यसो रहेको छ। एउटा चाहिँ गलाको आकारको टुक्रा, अर्को चाहिँ हामीले यो पट्टी रेडी गरेका छौँ आइरन लगाएर, जसमा चाहिँ यस्तो रहेको छ भित्रको भाग फोल्ड गरेर। र हाम्रो यसको साइज रहेको छ 1.25 इन्च। 1.25 इन्च भनेपछि हामीले यसलाई सेन्टर बनाएर 1.25 इन्चको मार्जिन लगाउनुहोस्। यसलाई सेन्टर बनाएर 1.25 इन्च यसलाई जोडिदिउँ। यो चाहिँ तपाईँको हात सजिलो सिलाउन सजिलोको लागि मात्रै यो गरिएको हो, तर तपाईँले यदि सक्नुहुन्छ भने नगरी गर्दा पनि हुन्छ। थोरै तलसँग लैजाउँ। यो भयो, यो भयो। अब तपाईँले यसलाई यसरी यसरी गर्नुहोस्, यसरी गर्नुहोस्। यो भयो तपाईँको काट्ने। र तपाईँले यसलाई काट्न सक्नुहुन्छ। र यसमा तपाईँले काट्नुहोस् र हाम्रो यस्तो तयार भयो। र तपाईँले यसलाई यसरी सिधा गर्न सक्नुहुन्छ। यो भयो हाम्रो। अब हामीले यसलाई यहाँबाट सिलाउन सुरु गरौँ। कसरी भन्दा यसरी यहाँ यसरी घुसाउनुहोस् र मार्जिन बनाएर सिलाउन सुरु गर्नुहोस्। सबै भित्र यसरी राख्नुहोस्। यसलाई पनि यसरी घुसाइदिउँ र यसरी चापिदिउँ र सिलाइदिउँ। र यो भयो तपाईँको गला यस्तो छ। अब तपाईँले यसलाई भित्र राख्नुभयो भने यसलाई यसो गर्नुहोस्, यस्तो हुनु पऱ्यो नि त। हो बस। अब यहाँ के आयो त भन्दा यो आएपछि यस्तो आयो। र तपाईँले टिप अथवा कुनै पनि लक युज गर्न सक्नुहुन्छ। यसरी गऱ्यो भने यो तपाईँको तयार भयो। Open, close.